आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति, सधैँ एक कदम अगाडि सत्य मार्ग, नेपाली अनलाइन युट्युब च्यानल।
दर्शक मित्रहरू नमस्कार। यतिखेर तपाईहरु हेरिराख्नु भएको छ सत्य मार्ग युट्युब च्यानल र फेरि आज एउटा नयाँ भिडियोको साथमा म कार्यक्रम प्रस्तोता कृष्ण कोइराला उपस्थित भइसकेको छु। दर्शक मित्रहरू, धेरैले प्रश्न गर्नुहुन्छ, दियो बाल्दाखेरि पूजा गर्दाको दियो कता फर्काएर बाल्ने अनि श्राद्ध गर्दाखेरि दियो कता फर्काएर बाल्ने। हुन त दियो जता फर्काएर बाले पनि त्यसको ज्वाला भनेको माथि नै जान्छ, तर पनि हामीले विचार एउटा के गर्नुपर्छ भने त्यसको पनि एउटा छुट्टै विधि छ। अब पानी जति नै माथि भए पनि आखिरी झर्ने त मुनि नै हो भनेर माथि बस्ने व्यक्तिले, तीन तला माथि बस्ने व्यक्तिले धारो मुनि नै राख्छु भनेर भन्न त मिलेन, माथि पनि चाहियो, किनकि माथि पनि आवश्यकता पर्छ पानी, हैन? त्यस्तै प्रकारले शास्त्रले बताइदिएको छ कि पूजा गर्दाको दियो कता फर्काएर बाल्नुपर्छ अनि श्राद्ध गर्दाखेरिको दियो कता फर्काएर बाल्नुपर्छ। अब किन त भने शास्त्रले भन्छ, प्राङ्मुखो दङ्मुख दीपम देवागारे द्विजालय कुर्याद् याम्यमुखम पित्रो दीप संकल्प सुस्थिरम। निर्णय सिन्धुले बताएको छ कि पूजा गर्दाखेरि, देवताको पूजा गर्दाखेरि बालिने दियोको मुख कि पूर्वपट्टि हुन्छ कि उत्तरपट्टि हुन्छ, तर पितृहरूको पितृ कार्यमा बालिने दियोको मुख दक्षिणपट्टि नै हुनुपर्छ। श्राद्ध गर्ने बेलामा जब हामी दियो बाल्छौँ त्यतिखेर दियो दक्षिणपट्टि नै फर्काउनुपर्छ। अब दक्षिणमा नै किन बाल्ने त दियो भने हामीलाई थाहा छ हाम्रा पितृहरू अब दक्षिणपट्टि नै दियो किन बाल्ने, यो कुरा विचार गर्दाखेरि पितृलोक ठुलो छ, सानो छैन, एकदम ठुलो पितृलोकमा। अब त्यो कतापट्टि छ? दक्षिणपट्टि छ। ध्यान दिनुहोस् है, दक्षिणपट्टि किन दियो बाल्ने त? अनि पितृहरू दक्षिणपट्टि जुन राज्य छ त्यो राज्यका प्रजाहरू हुन् हाम्रा पितृहरू भनेका। अब उताबाट आउनु पर्यो, दक्षिणपट्टिको त्यस्तो राज्यमा भएका आफ्ना पितृहरूलाई बोलाउनु पर्दाखेरि उज्यालो बनाउनु पर्दैन, अँध्यारोमा त आउन सक्नुहुन्न। अनि दक्षिणबाट आउनको लागि हाम्रा पितृहरूलाई सजिलो होस् भन्नका निमित्त श्राद्ध गर्दाखेरि हामी दक्षिणपट्टि दियो बाल्छौँ, दक्षिण फर्काएर। केवल आफ्ना पितृलाई बोलाउँदाखेरि आफ्ना पितृलाई उज्यालो होस्, प्रकाश होस्, अन्धकार नहोस् भन्नका निमित्त पितृहरूलाई उज्यालो बनाउनका निमित्त हामी दक्षिणपट्टि दियो बाल्ने गर्छौँ। श्राद्ध गर्दा हामी दक्षिण फर्केर बसेका हुन्छौँ अनि 10 दिनसम्म गर्ने जुन वेदी यानि कि ढिकुरो हुन्छ त्यो दक्षिणपट्टि नै हुन्छ। भने दक्षिणतिर फर्किनुको कारण पनि पितृहरूलाई स्वागत गर्नका निमित्त दक्षिणतिर फर्किनु, पितृहरूलाई आउनका उज्यालो, आउँदाखेरि उज्यालो होस्, प्रकाश होस् भनेर दक्षिणतिर दियो फर्काएर बाल्नु पर्दछ। र देवताहरूको स्वागतको लागि उत्तर फर्केर कि पूर्व फर्केर बस्छौँ हामी देवताहरूलाई स्वागत गर्नका निमित्त, र देवतालाई पनि आउनको लागि सजिलो होस् भन्नका निमित्त हामी देव पूजाको दियो पूर्व कि उत्तर फर्काएर बाल्छौँ। अवश्य पनि बुझ्नुभयो होला दर्शक मित्रहरू, हजुरले यदि कुनै कुरामा शङ्का लागेको छ हजुरलाई भने अवश्य मुनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु भयो भने त्यस विषयमा म हजुरलाई केही अन्य जानकारीहरू दिनेछु। हस् त, यही भन्दै आजलाई बिदा माग्छु। फेरि अर्को भिडियोमा भेट हुने बाचाका साथ नमस्कार।